हरिओम, नमस्कार एवं सुस्वागतम समादरणीय दर्शक सज्जनवृन्द। तपाईँ यति बेला सुन्दै अनि हेर्दै हुनुहुन्छ श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्थानी व्रत कथा। हिजोका दिनमा हामीले 24औं अध्याय समापन गरिसकेका छौँ। आजका दिनमा हामीले 25औं अध्यायलाई उठान गर्नेछौँ। यहाँनिर भगवानका लीला गुणगानहरू, श्री स्वस्थानी कथाको महिमा प्रसङ्गहरू हामीले वर्णन गर्दै जानेछौँ, प्रसारण गर्दै जानेछौँ। तपाईँले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ होला, यस धार्मिक आस्था लाभलाई लुट्दै हुनुहुन्छ होला भन्ने मैले विश्वास अनि आशा गरेको छु। उपस्थित भइसकेको छु म तपाईँहरूको आफ्नो मान्छे ज्योतिषाचार्य बालकृष्ण तिवारी। कार्यक्रममा श्री स्वस्थानी व्रत कथाको हामीले प्रसारण गत पौष शुक्ल पूर्णिमादेखि गर्दै आइरहेका छौँ। आजका दिनमा पनि सोही कार्यक्रमलाई अगाडि लिएर जानेछौँ। सधैँ चाहिँ कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिले भगवानको स्तुति आदि हामीले गर्नेछौँ। तपाईँहरूले पनि हातमा फुल अक्षत आदि लिएर भगवानको चरणारविन्दमा मन लगाएर श्री स्वस्थानी भगवती साथमा साम्ब सदाशिवजीको ध्यान गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रत कथा पञ्चविंशो अध्याय यानि 25औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फूलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी उभिँदा ऊ राम्रो भएर राजा होइजाला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि उहाँ पुगेर एउटा पाटीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरे। नवराज ब्राह्मणका नजिकमा गई फूलको माला गलामा लगाई सुवर्णको कलशले अभिषेक गरायो। त्यो देखि कति कति अर्काका भाग्यको डाहा गर्नेहरू भन्दछन्, हे लोक हो, हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायौ। मुखले बोल्न नजान्ने पनि हात्ती देवता हो, हे मूर्ख जस्ता मनुष्य हो। ब्राह्मण क्षेत्री वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइन्न। उसको भाग्यले दियो, अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्नो कुम्भस्थलमा राखी दरबारमा लग्यो र गुरु पुरोहितले नाना वस्त्रालङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरे। पूर्ण घट अष्टमङ्गल गरी सुदिन हेराई त्यही सहरकी राजपुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिन अवस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, हे मन्त्री हो, मेरी मातारी छँदै अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कार लिए फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, म उनीहरूको मन्त्री हुँ। तपाईँलाई लिन पठाउँदा आएँ, वस्त्र अलङ्कार पालकी ल्याएको छ, पहिरेर सवारी हवस्।
यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुकेका, कसैका छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडेका। यसरी गोमा फौज समेत जान लागेकी देखि हेर हेर स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जातो गरी दुःख सहेर बाँचिरहेकी थिइन्, आज राजा माता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा रथ लिई गीत वाद्यादि गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगे। यी दण्डवत गरेर, हे माता, तपाईँका तपस्याले म आज राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाले। विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्याभिषेक दिइन्। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर बिदा गरे। हात्ती घोडा रथसहित गीत वाद्यादि सिन्दुर यात्रा आदिका साथमा दरबारमा जाँदा भए। जय जय श्री स्कन्द पुराणे श्री केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां नवराज राजा अभिषेक नाम पञ्चमीं स्वाध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, भर्खर मात्र सुन्नुभयो श्री स्वस्थानी कथा महात्म्य स्कन्द पुराणको केदारखण्ड माघ महात्म्यबाट उद्धृत गरिएको यस श्री स्वस्थानी व्रत महिमा। यस कथालाई र यस विधिपूर्वक भगवानको पूजा उपासना गर्नाले, श्री स्वस्थानीको व्रत गर्नाले यस लोकमा सुख समृद्धि ऐश्वर्य वैभव प्राप्त गरी परलोकमा पनि पक्कै पनि उसको सद्गति हुनेछ भन्ने विभिन्न उदाहरणहरू हामीले सुन्दै पढ्दै पनि आइरहेका छौँ। यहाँनिर पनि नितान्त नयाँ एउटा हामीले दृष्टान्त सुनिसकेका छौँ, कथा सुनिसकेका छौँ। श्री स्वस्थानी कथाको प्रभावले गोमा त्यो स्थितिबाट आज राजमातासम्म हुन पुगिन्, नवराजको त्यो गतिबाट आज राजा हुन पुगे भन्ने कथाहरू हामीले श्रवण गरिसकेका छौँ। यहाँनिर 25औं अध्याय समापन भइसकेको छ। भक्तिपूर्वक भगवानका चरणारविन्दमा मन लागेर श्री स्वस्थानी कथा श्रवण गरेर मलाई साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। आगामी दिनहरूमा पनि यसै गरेर कार्यक्रमलाई साथ दिँदै रहनुहोला। आजलाई भने कार्यक्रमबाट म बिदा हुनुपर्दछ। कार्यक्रमबाट बिदा हुनु पूर्व हातमा फुल अक्षतादि लिएर मङ्गला स्तुति हामीले गर्नेछौँ भगवानका चरणारविन्दमा। साम्ब सदा शिवजी साथमा भगवती श्री स्वस्थानी माताको पनि हामीले ध्यान गर्नेछौँ। उपनयतु सकल जगन्मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दनिवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तां शरदः शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।